And everyone, नमस्ते, welcome back to my channel. तपाईहरु सन्चै हुनुहुन्छ होला, यति बेला म नि सन्चै छु। अनि म चाहिँ आज भ्लग बनाउन यहाँ पार्कमा आइरहेको छु हैन। अनि पार्कमा चाहिँ आजको के बनाउँ भन्दा चाहिँ नेपाली नारीहरूको महान चाड हरितालिका तीजको शुभकामना दिउँ भनेर छोटो भिडियो बनाउन आउँदैछु। अनि आज चाहिँ मेरो भ्लगमा विशेष गरी क्यामेराम्यान बुद्ध भाइ हुनुहुन्छ। उहाँले चाहिँ मलाई एकदमै हैन यो भ्लग बनाउन पर्छ, युट्युबहरू चलाउनु पर्छ भनेर उहाँले एकदम प्रेरणा दिनुभएको थियो। उहाँको प्रेरणाबाटै मैले यतिको बोल्न, अलिअलि बोल्न जान्ने र भिडियोहरू बनाउन जान्ने सिक्दैछु हैन, सिक्ने क्रममा छु। कृपया तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर
Subscribe to my channel.
अनि आशा विश्वास छ। अनि भिडियो मनपर्छ भने लाइक, कमेन्ट पनि गरिदिनु होला है। अनि आज चाहिँ नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा तीजलाई चाहिँ नेपाली नारीहरूले यो पछिल्लो विगतको केही अहिलेको केही वर्षहरूमा चाहिँ अलि नराम्रो जस्तो, अलि असभ्य जस्तो हैन, तीजको नाममा एक महिनादेखि 15 दिनदेखि नै डर खाने भन्ने, पार्टी प्यालेसमा गएर नाच्ने, उफ्रिने, अनि डरको नाममा वाइन, बियर, हुस्की खाने चलनहरू आछ हैन। तपाईँहरू एकदम बुझकी हुनुहुन्छ नेपालीहरू हैन, तपाईँहरू पनि यस्तो नगर्नु होला, तीजको नाममा विकृति नफैलाउनु होला रमाइलोको नाममा हैन। अनि आफ्नो घर, फ्यामिली र आफ्नो पहिचान, आफ्नो इज्जतलाई सम्झेर एकदमै सभ्य तरिकाले चाड मनाउनु होला। चाड पर्व मनाउन पर्छ तर सभ्य र एकदम भव्य भएर मनाउनु होला। तपाईँहरूलाई तीजको अवसरमा चाहिँ एक अर्कामा तपाईँहरू हैन भेटघाट गरेर दिदीबहिनी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण भेटघाट गरेर भेटघाट भएर एक प्रकारको सुख दुःख साटेर नाचगान गरेर रमाइलो गर्नुहोला, सबै भएर रमाइलो गर्नुहोला। अनि तीजको नाममा चाहिँ हैन बुढा जस्तै अब सक्नेले त किन्नुहुन्छ, नसक्नेले चाहिँ महँगो महँगो साडीहरूको, ब्लाउजहरूको डिमान्ड नगर्नु होला। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँ नेपालीमा उखान छ नि, घाँटी हेरेर हाड निल्नु होला भनेको उखान छ, त्यो गर्नु होला है। वर्षै पछि साडी पनि नकिन्नु होला। अनि सुन गहनाको नाममा पनि धेरै तडक भडक नगर्नु होला, त्यो भन्दा एकदमै विलासिताका वस्तुहरू हुन्। आफ्नो घाँटी हेरी हाड निल्नु होला भन्ने उखानलाई मध्यनजर र ध्यान गर्दै तपाईँहरू अडियन्सहरू सम्पूर्ण हामीभन्दा बुझ्ने हुनुहुन्छ। हामीले यस्ता कुराहरू, यस्तो कुरोहरूलाई हामीले सम्झाइरहन नपरोस्। पहिला चाहिँ महिलाले मात्रै, लेडिजले मात्रै तीज मान्नुहुन्थ्यो भन्ने अहिले चाहिँ पुरुषहरूले नि सम्पूर्णले मान्नुहुन्छ। महिला चेलीबेटीहरूसँग साथ सपोर्ट लिएर रमाइलो गर्नुहुन्छ। सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना अनि एकदमै मेरो भित्रदेखि नमन व्यक्त गर्दै आजको मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। अर्को भिडियोमा भेटौँला। Bye bye.